गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र खुस्माले बक्स अफिसमा 7 दिन पुरा गरेर आज आठौं दिनमा पाइला टेकेको छ। यानि पहिलो हप्ता पार गरेर आज दोस्रो हप्तामा पाइला टेकेको छ। आज दोस्रो हप्तासम्म आइपुग्दाखेरि यो चलचित्रले बक्स अफिसमा धमाकामाथि धमाका मचाउन सफल भएको छ। हरेक दिन बक्स अफिसमा तहल्का पिट्न सफल भएको यो फिल्मले भोलिदेखि चाहिँ कस्तो गर्ला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। साँच्चैकै यो चलचित्रले आजको दिनसम्म बक्स अफिसमा कति कमाउन सफल भयो र विशेष गरी दुईवटा नेपाली चलचित्रहरू रिलिज हुँदैछन्, ती दुईवटा नेपाली चलचित्रहरूसँग भोलि बक्स अफिसमा भिड्न सक्ला कि नसक्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी भोलिदेखि रिलिज हुने भनेका दुईवटा नेपाली चलचित्रहरू आँखा अनि सानो संसार, यी दुईवटै चलचित्रहरूले भोलि रिलिजको दिनमा कति कति कमाउन सक्लान् त, हलले कतिको सो दिएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, के साँच्चैकै यी दुईवटा चलचित्रले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउन सक्लान् या नसक्लान्, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा। धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार फिल्म खुस्माले यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लाउन सफल भएको छ। खडेरी लागेको नेपाली चलचित्रलाई उकास्न धेरै नै मद्दत गरेको छ र एउटा धीरज मगर भनेको यस्तो कलाकार हुन् जसको अभिनयको सधैँ चर्चा हुन्थ्यो, तर उनको फिल्मले कहिले पनि बक्स अफिसमा राम्रो गर्न सकेको हामीले देख्न सकेका थिएनौँ। तर यति बेला उनको चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेपछि साँच्चै नै धीरज मगर is back भनेर भनिरहेका छौँ। त्यसैले पनि धीरज मगरले यति बेला धमाका मचाइरहेका छन् बक्स अफिसमा। त्यति मात्रै होइन, चलचित्र खुस्माको रुकुम मैकोट बोलको गीत अहिले पनि ट्रेन्डिङ नम्बर 1 मा पुग्न सफल भएको छ। भनेपछि यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाइरहेको होला तपाईँहरू आफै अनुमान लगाउनुहोस्। हेरिसकेका दर्शकहरूबाट पनि प्रतिक्रिया एकदमै राम्रो छ। विशेष गरी कथावस्तुलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि यो चलचित्रले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाउन पनि सकिन्छ। र चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, बिहिबार, शुक्रबार, शनिबार गरेर 3 दिनमा 2 करोड 55 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ। र चलचित्रले पहिलो हप्तामा चाहिँ करिब 3.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अब निर्माण टिमले अफिसियल रूपमा कति सार्वजनिक गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जे चलचित्रले जति पनि कमाएको छ त्यो एकदमै राम्रो भन्दा पनि फरक नपर्ला अहिलेको अवस्थामा। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्र खुस्मालाई बक्स अफिसमा हिट हुनका लागि पनि 4 करोड भन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब चाँडै नै 1-2 दिनमै कलेक्सन गरेर बक्स अफिसमा हिट साबित हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र खुस्मालाई हलमा गएर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र सानो संसारको बक्स अफिस कलेक्सनको बारेमा। मध्यम वर्गीय परिवारको कथामा बनेको फिल्म सानो संसार यही शुक्रबार यानि भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ र चलचित्रमा सीता देवीको शीर्ष भूमिका रहेको छ। चलचित्रमा सीता देवी सँगसँगै अन्जसा रिजाल, अनु दाहाल, राज पङ्गेनी शर्मा, जीवन गौतम, सरिता भण्डारी, शिशिर शिवाकोटी लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिजर अनि ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका थिए र भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र सानो संसारको एडभान्स बुकिङ पनि खुलिसकेको छ। एडभान्स बुकिङ भने खासै राम्रो देख्न सकिएको छैन, तर चलचित्रलाई हलवालाहरूले ठिकठाकै सो दिएका छन्। यतिको सोलाई नराम्रो भनेर भन्न पनि मिल्दैन। जो सानो संसारले भोलिको दिनमा बक्स अफिसमा कतिको धमाका मचाउँछ र चलचित्रले राम्रो कलेक्सन गर्यो भने पक्कै पनि वर्ड अफ माउथ राम्रो आयो भने यो चलचित्रले बक्स अफिसमा हङ्गामा मचाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। त्यसै गरी भोलिदेखि चाहिँ चलचित्र सानो संसार मात्रै नभएर अर्को एउटा नेपाली चलचित्र पनि रिलिज हुँदैछ। त्यो चलचित्रको नाम हो आँखा। काठमाडौँ बागमती नदीको किनारमा सुकुम्बासी बस्तीमा बस्दै आएका मानिसहरूको कथालाई फिल्मले एकदमै भावनात्मक तरिकाले उतारिएको जस्तो देखिएको छ। चलचित्रको टिजर ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् र चलचित्र आँखाले पनि भोलिदेखि नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा राम्रो कमाई गर्ने अनुमान लगाउन सकिन्छ। यो फिल्ममा कलाकारहरू स्मिता लामिछाने, आरके मेहता, विजय बराल, निशा अधिकारी, बुद्धि तामाङ, सरोज खनाल, पशुपति राई, कृष्ण भक्त महर्जन, राजन खतिवडा, प्रवीण खतिवडा लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रले हलमा ठिकठाकै सो पाएको छ र यो फिल्मको वर्ड अफ माउथ।
एकदम स्ट्रङ आउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। यसले भोलि नेपाली चलचित्र क्षेत्रमा पक्कै पनि धमाका कमाई गर्ने अनुमान पनि लगाउन सकिन्छ। अब हेरौँ भोलिको दिनमा यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्छ भनेर। तपाईँहरू चाहिँ विशेष गरी भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ? खुस्मा हेर्नुहुन्छ, आँखा हेर्नुहुन्छ अथवा सानो संसार हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।